सेट अपरेसनमा यस्तो खालको क्वेसन छ, if universal set equal to x such that x equal to positive whole number from 1 to 20 छ। त्यसै गरी a equal to x such that x is greater than or equal to 6 less than or equal to 20 छ। त्यसै गरी and b equal to x such that x is less than or equal to 8 छ। यस्तो खालको हामीलाई क्वेसन दिएको छ भने हामीले पत्ता लगाउनु पर्ने अपरेसन भनेको के छ त भन्दाखेरि then find the following operation. अब फर्स्ट अपरेसनमा के छ त भन्दाखेरि A union B equal to what. अब हामी फर्स्ट अफ अल भनेको यसैलाई सोलुसन लेखेर अगाडि बढ्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हियर लेखेर गिभन कुराहरूलाई चाहिँ हामी लेख्छौँ। सो यसमा भनेको युनिभर्सल सेट भनेको के छ त भन्दाखेरि x such that x is equal to positive whole numbers from 1 to 20। अब यो भनेको के हुने भयो भन्दाखेरि जस्तो 1 2 3 4 डट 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 लेखेर म 20 यसरी लेख्छु। भनेको यो बिचमा भनेको 5 6 7 8 यो अरू जति पनि यो बिचको नम्बरहरू चाहिँ हुन्छ। अब यति लेखिसकेपछि अब हाम्रो ए भनेको के छ त भन्दाखेरि x such that 6 x is greater than or equal to 6 less than or equal to 20। अब यो भनेको पनि के हो त भन्दाखेरि हामीले यक्स यसमा भनेको सरी यो यक्स हुने भयो। अब जस्तो यो यसलाई तपाईँले यक्स भनेर सम्झिनुहोस्। जस्तो यक्स भनेको के हो त भन्दाखेरि 6 भन्दा माथि अनि त्यसै गरी 20 भन्दा मुनिको एलिमेन्टहरू 20 सहित है, 6 सहित यो पनि। अब x is greater than or equal to 6 भन्नासाथ 6 देखि सुरु हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ, डट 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 म 20 लेख्छु। अब त्यसै गरी बी भनेको के हो त भन्दाखेरि less than or equal to 8 छ, x such that x is less than or equal to 8 छ। भनिसकेपछि यो भनेको के हो त भन्दाखेरि 1 2 3 डट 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 8 सम्म चाहिँ हुन्छ। अब यति लेखिसकेपछि अब हामीले भनेको ए युनियन बी जुन यहाँ हामीलाई सोधेको छ ए युनियन बी, अब हामीले ए युनियन बी चाहिँ सजिलै निकाल्न सकेछौँ। A union B equal to जस्तो एमा भनेको के छ त भन्दाखेरि 6 देखि 7 8 9 डट डट 20 सम्म छ। त्यसै युनियन बी भनेको 1 2 3 डट डट 8 छ। अब यो युनियन भन्न साथ के हो भन्ने कुरा तपाईँले योभन्दा अगाडिको एक्सर्साइज हेर्नुभएको भए त्यहाँबाट पनि बुझिसक्नु भएको छ कि अब यो युनियन भनेको सम्पूर्ण एलिमेन्टहरूलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ। सो जस्तो 6 देखि 20 सम्म यहाँ छ भने यहाँ भनेको के हो त भन्दाखेरि 1 देखि 8 सम्म छ। अब हामीले के गर्ने भन्दाखेरि 1 देखि 8 सम्म भनेको चाहिँ यो 6 7 8 पनि आउँछ, किन भन्दाखेरि योभन्दा अगाडि 7, 7 भन्दा अगाडि 6 त भइहाल्छ। सो अब हामीले यहाँ लेख्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि ए युनियन बी भनेको चाहिँ अब म डाइरेक्ट रूपमा लेख्छु 1 अगाडि त्यसै गरी मिलाएर लेख्छु 2 3 डट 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 लेखेर म यसमा चाहिँ 20 सम्म लेख्छु। किन भन्दाखेरि युनियनमा यहाँ भनेको के छ त 6 देखि 20 सम्म छ, यहाँ भनेको 1 देखि 8 सम्म छ। अब यसलाई भनेको जस्तो कसरी लेख्ने भन्दाखेरि हामीलाई क्वेसन यो तरिकाले सोधेको भएर चाहिँ हामीले अब जस्तो 1 देखि 20 भइसकेपछि अब यसलाई पनि हामीले यही फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसरी लेख्दाखेरि हामी के लेख्न सक्छौँ भन्दाखेरि यो भनेको x Such that x is 1 equal to 1 less than or equal to 20 हुने भयो। यो भनेको यक्स भनेको 1 देखि सुरु भएर 20 मा चाहिँ टुङ्गिन्छ भनेको छ। यहाँ तपाईले त्यही कुरा देख्न सक्नुहुन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। ए युनियन बी हामीले यसरी निकालिसकेपछि अब अर्को भनेको के हो त भन्दाखेरि ए इन्टरसेक्सन बी चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। A intersection B equal to what? अब हामीलाई के थाहा छ त भन्दाखेरि योभन्दा अगाडि नै हामीले ए र बी को चाहिँ यो भ्यालु निकालिसकेका छ। त्यसैले अब हामी यसलाई चाहिँ डाइरेक्ट रूपमा लेख्छौँ। A intersection B equal to A भनेको के छ त भन्दाखेरि 6 देखि 6 7 8 9 डट डट 20 सम्म छ। त्यसै गरी बी भनेको 1 देखि 8 सम्म छ, इन्टरसेक्सन 1 2 3 4 डट डट 8 छ। अथवा यसमा 4 लेखेको छ, मैले 3 मात्र लेखिदिउँ किन भन्दाखेरि एकरूपता ल्याउनको लागि। 1 2 3 8। अब यति लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि जस्तो ए इन्टरसेक्सन बी भन्नको मतलब के हो त भन्दाखेरि दुईटा सेटको कमन एलिमेन्टहरूलाई चाहिँ हामीले सेट बनाउनु पर्यो। अब यसमा तपाईले हेर्नुभयो भने जस्तो 6 देखि 20 सम्म यहाँ छ, यहाँ भनेको 1 देखि 8 सम्म छ। अब कमन कुरा के के हुन्छ भन्दाखेरि यो तिनटा कुरा मात्र कमन हुन्छ, किन भन्दा योभन्दा अगाडि 7 हुन्छ 6 हुन्छ भन्ने कुरा त तपाईले बुझिसक्नु भएको छ। त्यसैले अब यहाँ भनेको 6 7 8 हुन्छ। अब जस्तो यसैलाई एन्सर पनि लेख्न सकिन्छ, लेख्न नसक्ने होइन, तर हाम्रो क्वेसन भनेको चाहिँ यो जुन फर्मेटमा दिएको छ हामीले एन्सर पनि त्यही फर्मेटमा लेख्यो भने चाहिँ अलिकति तपाईको चाहिँ स्ट्यान्डर्ड झल्किने भएको हुनाले अब हामी के लेख्छौँ भन्दाखेरि यक्स सच that, अब यक्स भनेको के हो त भन्दाखेरि x is less than or equal to 6, होइन x is greater than, x such that x is greater than or equal to 6, x is less than or equal to 8 हुन्छ। सो 6 7 8 लाई चाहिँ हामीले यसरी लेख्छौँ, x is greater than or equal to 6 अनि x is less than or equal to 8 भनेर लेखिन्छ। सो यो नै हाम्रो के हो त भन्दाखेरि फाइनली एन्सर हो। त्यस्तै नम्बर 3 मा भनेको के छ त भन्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट छ। जस्तो अब ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि हामी फर्स्ट अफ अल सोलुसन लेखेर सुरु गर्छौँ। हामीलाई थाहा भइसकेको छ जस्तो ए युनियन बी को कम्प्लिमेन्ट भनेको हामी के छ भन्दाखेरि यो भनेको universal set minus A union B लाई हामीले यसरी लेख्यो भने चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ हामीले लेख्न सकिन्छ। सो अब यो भनेको के हो त भन्दाखेरि युनिभर्सल सेट भनेको तपाईलाई थाहा छँदैछ, यो भनेको पोजिटिभ नम्बर फ्रम 1 to 20 सम्म छ। यो भनेको 1 2 3 4 20 सम्म लेख्छौँ, 1 2 3 4 डट डट 20 हुन्छ। त्यसै गरी माइनस भनेको अब ए युनियन बी भनेको हामीले यहाँ निकालिसकेका छ। ए युनियन बी भनेको 1 2 3 डट डट 20 सम्म, यो पनि 1 2 3 डट डट 20 सम्म हुन्छ। अब यो डिफ्रेन्स भनेको तपाईलाई थाहा छँदैछ। जस्तो यहाँ हुनुपर्ने के हो त भन्दाखेरि जस्तो यो फर्स्ट यो युनिभर्सल सेटमा भएको यस्तो एलिमेन्टहरूलाई यहाँ हामी लेख्छौँ, त्यो एलिमेन्ट भनेको चाहिँ यो सेकेन्ड एलिमेन्टमा चाहिँ नहुनु पर्यो। तर हामीले यहाँ हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि यहाँ पनि फर्स्ट युनिभर्सल सेटमा 1 देखि 20 सम्म छ, त्यसै गरी ए युनियन बीमा पनि के छ त भन्दाखेरि 1 देखि 20 सम्म चाहिँ छ। त्यसैले अब यहाँ चाहिँ कुनै त्यस्तो एलिमेन्ट छैन जुन सेकेन्ड सेटमा चाहिँ नभएको होस्। त्यसैले अब हामी यो सबै इक्वल भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा इम्टी सेट चाहिँ हुन्छ। सो यसलाई चाहिँ हामी यसरी लेख्छौँ। यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर हो। त्यसै गरी अर्को क्वेसन भनेको के छ त भन्दाखेरि आइबीमा भनेको ए डिफरेन्स बी छ, इक्वल टु what छ। अब ए डिफरेन्स बी भनेको पनि हामीले गर्ने तरिका भनेको चाहिँ यही तरिका हो। जस्तो अब ए भनेको के हो त भन्दाखेरि हामी माथि हेर्छौँ, ए भनेको 6 7 8 9 देखि 20 सम्म छ। 6 7 8 9 डट डट 20 सम्म छ। त्यसै गरी माइनस बी भनेको 1 देखि 8 सम्म छ। 1 देखि 8 सम्म हामी यहाँ लेख्छौँ 1 2 3 डट डट 8 यसरी लेख्छौँ। अब यति भइसकेपछि अब हामी के लेख्ने भन्दाखेरि यहाँ यस्तो खालको एलिमेन्टहरू लेख्छौँ हामी। यहाँ त्यो एलिमेन्ट भनेको चाहिँ यहाँ नभएको एलिमेन्ट हुन्छ। जस्तो यहाँ भनेको 1 देखि 8 सम्म भएको हुनाले हामीले यो 8 सम्मको यो 8 भन्दा अगाडिको एलिमेन्टहरूलाई चाहिँ छोडेर हामी के लेख्छौँ भन्दाखेरि 9 लेख्छौँ, 10 लेख्छौँ, डट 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 लेखेर 20 सम्म चाहिँ यसरी लेख्छौँ। अब यसलाई पनि हामीले यो एन्सरलाई पनि जस्तो यो फर्ममा लेख्दाखेरि हामी कसरी लेख्छौँ भन्दाखेरि equal to x such that x is greater than or equal to 9 हुन्छ, less than or equal to 20 हुन्छ। यो नै के हो त भन्दाखेरि फाइनली एन्सर हो। सो यो तरिकाले तपाईँले कहिलेकाहीँ यसरी पनि सोध्यो भने चाहिँ तपाईँले यो तरिका अपनाएर चाहिँ गर्नुपर्ने हुन्छ। पहिला हामीले यसलाई चाहिँ अलिकति सिम्प्लिफाई गरेर गर्ने अनि फाइनली एन्सर लेख्ने बेलामा भनेको चाहिँ तपाईँले यही फर्मेटमा लेख्नुभयो भने चाहिँ स्ट्यान्डर्ड अलिकति झल्किने भएको हुनाले त्यही गरेर तपाईँले यो तरिका अपनाएर चाहिँ यो सेटको अपरेसन गर्न सक्नुहुन्छ। Thank you,